त्यो पनि मर्छ। मलामी जाने मानिसले चाहिँ आफू पनि मर्छ अनि आफू मरेपछि आफ्ना पछाडि पनि यदि मैले इमान्दार भएर विश्वासयोग्य भएर मैले त्यो मान्छेको अगाडि असल जीवन यापन गरेको छु, समाजलाई केही दिएको छु, देशलाई केही दिएको छु, परिवारलाई केही दिएको छु र बाइबलीय भाषामा भन्दा मण्डलीमा र मण्डलीद्वारा मण्डलीबाट समाजमा केही दिएको छु भने मान्छेले त्यसरी सम्झन्छन्। तर यदि दुःख मात्रै दिएको छ, पिरोलेको मात्रै छ भनेदेखि तपाईँलाई थाहा छ, त्यही समाज हो, त्यही मानिस हो, त्यही दाजुभाइ हुन्, त्यही आफन्त हुन्, खुच्चिङ दुःख दिन्थ्यो गयो पनि भन्नेहरू पनि यही समाजमा छन्। अनि हामीले विचार गर्नुपर्ने कुरा, परमेश्वरले दिनुभएको जीवन हामी कसरी जिउँदैछौँ, परमेश्वरले दिनुभएको जीवन हामी कसरी व्यतीत गर्दैछौँ। यो त यात्रा हो, एक दिन सबै कुरा छोडेर जानुपर्छ। धनी पनि मर्छ, गरिब पनि मर्छ, राजा पनि मर्छ, प्रजा पनि मर्छ, अग्लो पनि मर्छ, होचो पनि मर्छ, सबैहरू एक दिन मरेर नै जाने हो। तर मरेर जाने व्यक्तिहरू जो प्रभुमा हुन्छन् नि, प्रभु येशूमा मर्नेहरू चाहिँ सधैँभरिको निम्ति जिउनेछन्। आमेन। यसै सन्दर्भमा रहेर विशेष परिवारलाई अनि गुरुआमालाई अनि छोराहरू भाइहरूलाई, म भाइ भन्छु उहाँहरूलाई, अनि राजन अघि तपाईँलाई मैले एड्रेस दिएको छु, अघि दाजुसँग पनि कुरा गरेको छु। यदि कहीँ कतै तपाईँहरूले हामीलाई सम्झनु भयो भने परमेश्वरले हामीलाई बाइबल कलेज पनि दिनुभएको छ हाम्रो मण्डलीमा। अनि कोभिड-19 को बेलामा सुरु भयो, 7जना विद्यार्थीबाट सुरु भएको बाइबल स्कुल अहिले हामीसँग 62जना विद्यार्थीहरू होस्टेलमा बसेर पढ्छन् र पर्सि फेब्रुअरीमा अर्को 13जना दीक्षान्तित हुँदैछन्। 17जनाको दीक्षान्तितमा आदरणीय श्रद्धेय गुरुबा हनुक तामाङ पनि आउनुभएको थियो। यदि तपाईँलाई बाइबल स्कुल पढ्न मन लाग्छ, प्रभु अझै बुवाको सेवकाईलाई अगाडि बढाउने, यस क्षेत्र यस भेगका मानिसहरूलाई प्रभुमा अझै जित्न इच्छा छ भने, अझै प्रभुको वचन पढेर आफूलाई इक्विप गर्न चाहनुहुन्छ भने तपाईँलाई राजन भाइ म व्यक्तिगत रूपमा भन्छु, तपाईँलाई तपाईँको मण्डलीमा कोही हुनुहुन्छ भने तपाईँ आउनुहोस्। मैले यहाँबाट सार्वजनिक रूपमै भने तपाईँहरूको लागि हामी निःशुल्क बाइबल स्कुलमा अध्ययन गर्ने मौका दिनेछौँ। मात्रै बाबाले गर्नुभएको सेवा राम्रोसँग गर्नुहोस् भनेर त्यसमा मलजल थप्नको लागि त्यो मैले तपाईँलाई भन्न चाहेँ। अनि परमेश्वरको वचन पढेर बुझेर अरूलाई सिकाउनु झन् आशिषमय हुन्छ। त्यसकारण यो सेवकाईलाई निरन्तरता दिनको निम्ति तपाईँलाई सान्त्वना उत्साहको निम्ति मैले यो कुरा भनिराखेको छु। मैले यहाँ नेपाल क्रिस्चियन अलायन्सको तर्फबाट मात्रै नभएर म एनसिएस नेपाल क्रिस्चियन सोसाइटीको केन्द्रीय सचिवको हैसियतले सम्पूर्ण नेपाली क्रिस्चियन समाजको तर्फबाट यहाँ तपाईँको बिचमा छु र मैले तपाईँको बिचमा स्मृति सभामा स्वर्गीय पास्टर प्रेम परियार गुरुबाको स्मृति सभामा तपाईँको बिचमा हुन पाउनु मेरो लागि आशिषको कुरा छ। ढिलो नगरी म परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। यदि तपाईँले बाइबल ल्याउनु भएको छ भने पहिलो थेसलोनिकी 4 अध्यायको 13 देखि म केही पदहरू पढ्छु सुरुमा, त्यसपछि मैले पाएका आशिषहरू बाबाको निम्ति र बाबाका परिवारहरूको निम्ति र मण्डली परिवार अनि उहाँका शुभचिन्तकहरू, उहाँलाई प्रेम गर्ने, माया गर्ने अनि उहाँको प्रेरणालाई पछ्याउने सबैको निम्ति यो वचन म आशिषको रूपमा बाँड्न चाहन्छु। पहिलो थेसलोनिकी 4 अध्यायको 13 देखि तल यसरी लेखिएको छ। माथि प्रभुको पुनरागमन भनेर लेखिएको छ। तर भाइ हो, सुति गएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्तो शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो। त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्न छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ। यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना देऊ। 5 अध्यायको 1 देखि तल 11 पनि पढ्छु। तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन। किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी रातका र अन्धकारका सन्तान होइनौ। यसकारण अरू अरू झैँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत हौँ। किनकि सुत्नेहरू रातमा सुत्छन् र मद्य पिएर मात्नेहरू रातैमा मात्छन्। तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ र विश्वास र प्रेमको छातीको पाता र मुक्तिको आशाको टोप लगाउँ। किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभएको हो। उहाँ हाम्रा निम्ति मर्नुभयो ताकि हामी जागा बसौँ वा सुतेका हौँ, हामी सबै उहाँकै साथमा जिउन सकौँ। अन्तमा 11 पदले यसरी भन्दछ, पहिलो थेसलोनिकी 5:11 यसकारण एउटाले अर्कोलाई प्रोत्साहन देऊ र एकले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। आमेन। वचन सुन्दै गर्दा, सुनाउँदै गर्दा हामी दुवैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो, त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। तिमीहरूले आशा नहुने मानिसहरू जस्तो शोक गर्नु नपरोस्। क्रिस्चियन जीवन मरेपछि सकिने जीवन होइन। क्रिस्चियन जीवन चाहिँ मरेपछि बल्ल सुरु हुन्छ। आमेन। शरीरमा सबै मर्छन्, मैले अघि पनि भने, सबैको मृत्यु हुन्छ, तर ख्रिस्ट येशूमा मर्नेहरू चाहिँ जीवित हुन्छन्। त्यसै कारण पावलले पहिलो थेसलोनिकीको मण्डलीलाई उत्साह दिने क्रममा भन्नुहुन्छ, सुति गएकाहरूका विषयमा कस्तो राम्रो भन्छ। मरेर गयो, सकिएर गयो, लासमा मुर्दामा परिणत भयो उहाँले भन्नुहुन्न। उहाँले के भन्नुहुन्छ भने, सुति गएकाहरूका विषयमा तिमीहरू अन्जान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्तो शोक पनि गर्नु नपरोस्। आशै नभएका मानिसहरू जस्तो मर्यो, सकियो। एकाध देशमा त्यसको नाम थियो रे, अब त्यो सकियो, त्यसपछि त्यसको स्मृति, त्यसको नाम सबै मेटियो। पावलले भन्नुहुन्छ, होइन, तिमीहरू अन्जान बस भन्ने हामी इच्छा गर्दैनौँ। तिमीहरूले आशा नहुने मानिसहरू जस्तो शोक गर्नु नपरोस्। परिवारका सदस्यहरूलाई, आदरणीय गुरुआमालाई अनि भाइराजनलाई अनि उहाँको छोरी चम्पा, उहाँलाई म भन्न चाहन्छु, तपाईँहरूलाई आफन्त नातेदारहरू, मण्डली परिवार विशेष गरेर तपाईँले शोक गर्नु जरुरी छैन। दुःख लाग्छ, परिवारको मूली व्यक्ति, एउटा मूल व्यक्ति पिलर ढलेको जस्तो लाग्छ, तर स्मरण गर्नुहोस्, जब तपाईँ उहाँ हिँड्नुभएको विश्वासको बाटोमा, उहाँले पछ्याउनु भएको येशू ख्रिस्टको बाटोमा, उहाँले देख्नुभएको दर्शनमा, उहाँले देख्नुभएको बोझमा, जब तपाईँ उहाँले मण्डलीमा राख्नुभएका कतिवटा उहाँले गर्न बाँकी अधुरा कामहरू होला नि यस मण्डलीद्वारा, अनि यहाँ यस भएका इसाई समाजद्वारा उहाँले गर्नुपर्ने थुप्रै कामहरू होला। तपाईँले उहाँले राख्नुभएका ती सपना, ती बाँकी रहेका कामहरू म गर्छु, हामी छौँ भनेर जब तपाईँ एकजुट भएर लाग्नुहुन्छ नि, तपाईँ उहाँको मृत्यु भयो भने शोक गर्नुहुन्न, झन् तपाईँ आनन्दित भएर, एउटा आशावादी व्यक्ति भएर उहाँ चाहिँ जीवित हुनुहुन्छ। यहाँ लेखेको छ, हामी विश्वास गर्छौँ येशू मर्नुभयो अनि फेरि जी उठ्नुभयो, त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। आमेन। कति असल कुरा भन्नुहुन्छ। हामी विश्वास गर्छौँ येशू मर्नुभयो र फेरि जी उठ्नुभयो, त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ भनेर उहाँले पावलले थेसलोनिका मण्डलीलाई यो वचन भन्दै हुनुहुन्छ। यो वचन आज हाम्रो लागि पनि त्यति नै सान्दर्भिक छ। कस्तो राम्रो कुरा उहाँले भन्नुहुन्छ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ, हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज, परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ। अनि एकदमै आशिषित कुरा उहाँले भन्नुहुन्छ, ख्रिस्ट येशूमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। आमेन। तर दुःखको कुरा, यदि ख्रिस्ट येशूमा उनीहरू मरेका छैनन्, ख्रिस्ट येशूलाई चिनेका छैनन् भने उनीहरू बौरी त उठ्नेछन्, तर के को लागि? म तपाईँलाई बाइबल धर्मशास्त्रबाट स्पष्ट पार्न चाहन्छु। यूहन्नाको सुसमाचार 5 अध्यायको 28 अनि 29 यसरी लेखिएको छ। यूहन्नाको सुसमाचार 5 अध्यायको 28 देखि 29, यसमा अचम्म नमान्नु, किनभने समय आइरहेछ जब चिहानमा उनीहरू सबैले उसको स्वर सुन्नेछन् र बाहिर निस्किआउनेछन्। ध्यान दिएर सुन्नुहोला, यसमा अचम्म नमान, प्रभु येशू आफै भन्दै हुनुहुन्छ, किनभने समय आइरहेछ जब चिहानमा उनीहरू सबैले उसको स्वर सुन्नेछन् र बाहिर निस्किआउनेछन्। सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति। सुकर्म गर्नेहरू भनेको चाहिँ प्रभु येशूमा विश्वासमा मर्नेहरू, प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नेहरू, येशूलाई विश्वास गर्ने व्यक्तिहरूले सुकर्म गरेका हुन्छन्। सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति तिनीहरूको पुनरुत्थान हुन्छ अनि उनीहरूको पनि पुनरुत्थान हुन्छ। कुकर्म गर्नेहरू चाहिँ दण्ड आज्ञाको पुनरुत्थानको निम्ति सँगसँगै त्यो पुनरुत्थानको समय हुनेछ। र कुकर्म गर्नेहरू, येशू ख्रीष्टलाई विश्वास नगर्नेहरू, विश्वासघातीहरू, ज्यानमाराहरू, धोका दिनेहरू, अपराध गर्नेहरू, षड्यन्त्रकारीहरू भनेर विभिन्न कुराहरू वचनमा लेखिएको छ। ती कुकर्म गर्नेहरू तिनीहरूको पनि पुनरुत्थान हुन्छ, तर के को लागि? दण्ड आज्ञाको निम्ति तिनीहरूको पुनरुत्थान हुनेछ। अनि ख्रीष्ट येशूमा विश्वास गर्नेहरू जो सुकर्ममा बोलाएका छन् उनीहरूको चाहिँ जीवनको पुनरुत्थान हुनेछ भनेर लेखिएको छ वचनमा। प्रभु आफै भन्नुहुन्छ। अनि 5:24 अलिकति माथि जानुभयो भने प्रभु येशू आफै भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने परमेश्वरमाथि विश्वास गर्छ। तपाईँको बाइबलमा चाहिँ मलाई पठाउनु हुने माथि मात्रै लेखेको छ, तर मैले चाहिँ मेरो बाइबलमा ब्राकेटमा लेखेको छु, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ मलाई पठाउनु हुने, प्रभु येशू आफै भनेको कारण मलाई पठाउनु हुने परमेश्वरमाथि विश्वास गर्छ, त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। आमेन। आज म विश्वास गर्छु श्रद्धेय गुरुबा स्वर्गीय प्रेम परियार उहाँ चाहिँ मृत्युदेखि जीवनमा प्रवेश गरेको परमेश्वरको दास हुनुहुन्छ। त्यसकारण प्रिय गुरुबाका छोराहरू, छोराछोरीहरू, मण्डली परिवारहरू, उहाँलाई प्रेम गर्ने, उहाँको कुरा मान्नुहुने र उहाँले सिकाएको वचनलाई सिक्नुहुने उहाँका शुभचिन्तकहरू, म तपाईँलाई भन्न चाहन्छु, प्रेम गुरुबा चाहिँ मृत्युदेखि जीवनमा प्रवेश गर्नुभएको छ। हो, अघि भाइले भन्दै हुनुहुन्थ्यो, 8 दिन अगाडि उहाँको मृत्यु भयो, 13 गते, मङ्सिर 13 गते उहाँलाई गाह्रो भयो, हामीले सुन्यौँ। त्यो त एउटा बहाना मात्रै हो, बहाना मात्रै हो। तर परमेश्वरको इच्छा चाहिँ तैँले धेरै गरिस्, अब त चाहिँ मेरो घरमा आराम गर्नुपर्छ, तेरो सेवकाई सबै कुरा मैले हेरेँ, तेरो समय भयो, आइज मसित आराम गर भनेर परमेश्वरले लैजानु भएको छ। हामीलाई दुःख लाग्छ, हाम्रो साथमा उहाँ हुनुहुन्न, तर जुन ठाउँमा उहाँ हुनुहुन्छ नि, परमेश्वरको साथमा, प्रभु येशूको साथमा उहाँ हुनुहुन्छ। त्यो आराममा परमेश्वरले राख्नु भएको छ। मृत्युमाथि जय पाएर जीवनमा प्रवेश गर्नुभएको छ। यो कुरा अरू कसैले नभनेर प्रभु येशू आफै भन्नुहुन्छ, जसले मेरो वचन सुन्छ, मलाई पठाउनु हुने परमेश्वरमाथि विश्वास गर्छ, त्योसित अनन्त जीवन छ, नाश नहुने जीवन छ। त्यो न्यायमा पनि पर्दैन, त्यो दण्ड आज्ञाको निम्ति आउन पर्दैन, तर त्यो चाहिँ मृत्युदेखि जीवनमा प्रवेश गरेको छ। प्रिय परमेश्वरका छोराछोरीहरू, धर्मगुरुहरू, मण्डलीमा सेवा गर्नुहुने आदरणीय पास्टर गुरुबाहरू, यदि तपाईँले यो वचनलाई विश्वास गरेर परमेश्वरले दिनुभएको जिम्मेवारी, परमेश्वरले दिनुभएको त्यो सानो बगाल, मूल गोठालो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, अनि उहाँलाई तपाईँले मूल गोठालो मानेर उहाँको मण्डलीको बगालको तपाईँले देखरेख गर्नुभयो, हेर्नुभयो, दुःख छ, घटी छ, कमी छ, गाह्रो छ। कि म आदरणीय गुरुबा हनु गुरुबासँग कुरा गर्दै थिएँ गाडीमा आउँदै गर्दा, अनि खाजा खाने ठाउँमा पनि दाजुले आफ्नो गवाईहरू भन्दै हुनुहुन्थ्यो, चोटमाथि चोट, चोटमाथि चोट, चोटमाथि चोट। अनि दाजुले एउटै कुरा भनेको मलाई अहिले पनि याद आउँछ। दाजुलाई म भेट्नु जाँदाखेरि दाजुले भन्नुहुन्थ्यो, भाइ छोराले छोडेर गयो, तपाईँ तिम्रो भाउजूले छोडेर गए, छोराले छोडेर गयो, भाउजूले छोडेर गए, त्यसपछि मण्डलीका विश्वासीहरूले छोडेर गए, मण्डलीका अगुवाहरूले छोडेर गए। दाजुलाई बेग्लै भेट्न जाँदाखेरि दाजुले भन्नुहुन्थ्यो, तर भाइ प्रभुले मलाई छोड्नु भएन। आमेन। दाजुले भन्नुहुन्थ्यो, प्रभुले मलाई छोड्नु भएन भाइ, तपाईँलाई मेरो बारेमा सबै थाहा छ दाजुले भन्नुभयो, तर कति थाहा नभएका कुराहरू भन्दै गर्दा आज दाजुकै सामुन्ने म तपाईँको अगाडि आएर प्रभुको वचनबाट श्रद्धेय गुरुबा स्वर्गीय प्रेम परियारको स्मृति सभामा बोल्दै गर्दा म तपाईँलाई भन्न चाहन्छु, यस्तो एउटा इतिहास हाम्रो बिचमा हुनुहुन्छ जसले आफ्नो मण्डली मात्रै नभएर समग्र नेपाल राष्ट्रिय मण्डली सङ्गतिका सम्पूर्ण मण्डली, 77 जिल्ला 7 प्रदेशको सम्पूर्ण मण्डलीलाई उत्तिकै प्रेम गर्नुहुन्छ। त्यो व्यक्तिको बिचमा आज तपाईँलाई मैले उत्साह दिँदै गर्दाखेरि हामीले असल अगुवाहरूको, अग्रजहरूको उदाहरणलाई पछ्याएर प्रभुले दिनुभएको जिम्मेवारीहरू विश्वासयोग्य र इमान्दार भएर निभाउनु पर्दछ। वचनमा जाँदै गर्दाखेरि यहाँनिर लेखिएको कुरा म तपाईँको अगाडि पढ्न चाहन्छु। 14 देखि 18 यसरी लेखिएको छ। म अन्तमा यो पढ्न चाहन्छु, तपाईँले पढ्दै गर्दाखेरि, तब हामी बाँचिरहेका, 17 पदमा, तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइलगिनेछौँ। यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। कस्तो आशिषको कुरा, साथसाथै बादलमा उठाइ लगिनेछौँ। हामी बाँचिरहेका र छोडिएकाहरू, थाहा छैन, हामीलाई थाहा छैन उहाँको दोस्रो आगमन हुँदासम्म हामी बाँच्छौँ या बाँच्दैनौँ, या आउने सन्तति हामी पछिका पुस्ताले त्यो देख्ने हुन् कि हामीलाई थाहा छैन। तर बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न सँगसँगै तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछौँ। अनि यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ भन्ने कुरा पावलले स्पष्ट रूपमा भन्नुहुन्छ। अनि 18मा 4, पहिलो थेसलोनिकी 4:18 यसकारण एउटाले अर्कोलाई यी वचनहरूले सान्त्वना दियो। जीवन र मृत्यु त यो प्रक्रिया हो, प्रोसेस हो, चलिरहन्छ। अनि मृत्युमा पुगे भनेर शोक गर्ने, चिन्ता गर्ने, आफ्नो कामहरू गर्न छोडिदिने, परिवार हेर्न छोडिदिने, लथालङ्ग हुने, खालि रोइ मात्रै रहने, यस्तो काम नगर। बरु एउटाले अर्कोलाई यी वचनहरूले उत्साह देऊ, सान्त्वना देऊ, पावलले भनिराख्नु भएको छ। अनि 6 पदमा तपाईँले हेर्नुभयो भने 5 देखि तल, किनकि तिमीहरू सबै ज्योतिको सन्तान र तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ, हामी रातका र अन्धकारका सन्तान होइनौँ। यसकारण अरूहरू झैँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत रहौँ। किनकि सुत्नेहरू रातमा सुत्छन्, मद्य पिएर मात्नेहरू रातमा मात्छन्, तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ र विश्वास र प्रेमको छातीको पाता र मुक्तिको आशाको टोप लगाउँ। अनि यहाँनिर पढ्दै गर्दाखेरि अन्तमा 10 पदमा के लेखेको छ भने 9 मुनिपट्टि, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाट नियुक्त गर्नुभएको हो। उहाँ हाम्रा निम्ति मर्नुभयो ताकि हामी जागा बसौँ वा सुतेका हौँ, हामी सबै उहाँकै साथमा जिउन सकौँ। अनि 11मा फेरि दोहोऱ्याउनुहुन्छ 5:11, यसकारण एउटाले अर्कोलाई प्रोत्साहन देऊ र एकले अर्कोलाई दरिलो पार्ने काम गर, जसरी तिमीहरू गर्दै पनि छौ। अनि भन्दै गर्दाखेरि गुरुबाले सेवा गर्नुहुने यो अगापे बप्तिस्ट मण्डलीमा मण्डली परिवारलाई अनि सबै परमेश्वरको दासहरूलाई एकअर्कालाई उत्साह दिनको निम्ति हामी टाढाबाट आएका छौँ। अनि उहाँको यो स्मृति सभामा हामी पनि सरिक छौँ। उहाँ बित्नु भएको छ, हामीलाई पनि दुःख लागेको छ। मानिस स्वभावै नै त्यस्तो हुन्छ। तर परमेश्वरको वचनले हामीले एकअर्कालाई उत्साह दियौँ, एकअर्कालाई ढाडस दियौँ भनेदेखि जिन्दगी जिउन अझ सहज हुन्छ, प्रभुको सेवाको निम्ति अझै जोस जागर आउँछ। र अन्तमा पहिलो कोरिन्थी 15:58 पुनरुत्थानको विषयमा कोरिन्थीको मण्डलीमा ठुलो विवाद थियो। झुटो शिक्षाका कुराहरूका त्यहाँ कुराहरूका मानिसहरू त्यहाँ छ। मण्डलीमा समस्या थियो पहिलो कोरिन्थीको मण्डलीमा। अनि त्यो पुनरुत्थानको विषयमा पनि ख्रीष्ट येशूको पुनरुत्थान हुन्छ कि हुँदैन भन्ने एक पक्ष र दुई पक्षका मानिसहरू थिए। अनि ती मानिसहरूलाई बुझाउनको निम्ति पावलले बुझाउनुहुन्छ, यदि ख्रीष्ट येशू पुनरुत्थान हुनुभएको हो भने हाम्रो पनि पुनरुत्थान हुन्छ, हामी पनि पुनरुत्थान हुन्छौँ भन्ने कुरा स्पष्ट रूपमा परमेश्वरको वचनमा बुझाइसकेपछि पहिलो कोरिन्थी 15:58 पावलले भन्नुहुन्छ, यसकारण हे मेरा प्रिय भाइ हो, स्थिर र अटल बस, प्रभुको काममा प्रशस्त हुँदै जाओ कि तिमीहरू जान्दछौ तिमीहरूको परिश्रम प्रभुमा व्यर्थ हुने छैन। आमेन। अनि म आशा गर्छु यस मण्डलीमा दाजुले, स्वर्गीय दाजु पास्टर प्रेम परियार दाजुले छोड्नुभएका कति कुराहरू मण्डली परिवार अगुवाहरू अनि विशेष भाइ राजन अनि गुरुआमा आमाहरू जतिजना तपाईँहरू हुनुहुन्छ, तपाईँहरू निराश हुनुपर्ने काम छैन। तपाईँले गर्नुभएको परिश्रमको परमेश्वरले हिसाब राख्नुहुन्छ। गर्दै जानुहोस्। तपाईँले गर्नुभएको सेवामा तपाईँलाई घाटा छैन, परमेश्वरले आशिष नै दिनुहुन्छ। र यस ठाउँबाट अझ उहाँको यो स्मृति सेवाबाट उहाँको मृत्युको सम्झनामा उहाँले गर्नुभएका असल कार्यहरूको निम्ति अहिले कतिजनाले उहाँको सम्झनाका शब्दहरू, उहाँले पुर्याउनु भएका सेवाका योगदानका कुराहरू भन्नुहुनेछ, जसको जीवनमा आशिष पुगेको छ। ती कुराहरूले अझ तपाईँलाई ऊर्जा मिल्छ ताकि तपाईँले अझ जोसिलो भएर परमेश्वरको काम गर्नुहुनेछ। र हामी पनि प्रार्थना गर्छौँ तपाईँहरू अझ बढ्दै जानुहोस्। यो प्रतापी मण्डली, तेजस्वी मण्डली, दाजुले सुरु गर्नुभएको दर्शन देख्नुभएको मण्डली, यहाँबाट अझ धेरै मानिसहरू ख्रीष्ट येशूमा बाँच्नेछन्। मृत्युदेखि डराएर शोकित उनीहरू हुने छैनन्, तर जीवन येशूमा छ भनेर विश्वास गर्नेछन्। परमेश्वरले यो वचनमा हामी सबैलाई प्रशस्त रूपमा आशिष दिनुभएको होस्। धन्यवाद।